धेरै छ, धेरैलाई पाइल्सको समस्याहरू भएर दुःख पाइरहनु भएको छ। जस्तो कि अब दिशा गर्ने ठाउँहरू अलिकति सुन्निएर आउने हैन, दिशा गर्दाखेरि रगतहरू बग्ने, यत्तिकै पनि रगतहरू बग्ने, एकदम धेरै खालका प्रब्लमहरू जुन पाइल्स रिलेटेड दिशा गर्दाखेरि कहिलेकाहीँ एकदम छुरो रगत आउने, कहिले थोपा थोपा खालको रगत बग्ने, यस्ता खालका समस्याहरू धेरैलाई छन् र यसमा विभिन्न खालका औषधिहरू चल्छन्। तर आज मैले जुन एउटा एलोपेथीमा पाइने एउटा सिटकम ट्याब्लेट भन्ने छ, जुन पेन्सिया बायोटिक भन्ने इन्डियन कम्पनीद्वारा निर्मित एउटा औषधि छ, जो अलिकति बढी विश्वासिलो, अलिकति बढी भरपर्दो र धेरै पाइल्सका बिरामीहरूलाई यसले ठिक पारेको हुनाले यो औषधिको बारेमा संक्षिप्तमा भन्दैछु। मि सन्दीप गोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो जुन पाइल्स रहेको छ, पाइल्समा दिने सिटकम 100 mg को दबाई भनेको एउटा नेचुरल्ली एक्सट्र्याक्सन, नेचुरल्ली एउटा प्लान्टबाट एक्सट्र्याक्सन गरिएको यो एउटा औषधि हो। युफोबिया पोस्टेड एक्सट्र्याक्ट भनेर पनि यसलाई भनिन्छ। अब यो एक्सट्र्याक्ट भनेको के हो भन्दाखेरि त्यसको चाहिँ भनौँ न धेरै औषधीय गुणहरू नष्ट नगरिकन त्यो प्लान्टबाट काम गर्ने एउटा जुन तत्त्व हुन्छ त्यो तत्त्वलाई निकालिएको भन्ने सामान्यतया बुझ्नु पर्यो। अब हामीले यो बुझ्यो यो पाइल्सको एउटा औषधि रहेछ। यो पाइल्स भनेको के हो भनेर मैले हजुरहरूलाई भनिरहनु परेन। यदि हजुरको दिशा साह्रो भयो भने त्यहाँ चाहिँ ब्लिडिङ हुनसक्छ, त्यहाँ एक्सटर्नल र इन्टर्नल त्यहाँ रक्तनलीहरू फुल्लिने, जुन रक्तनलीहरू चाहिँ हजुरको अरू बेलाभन्दा रक्तनलीहरूमा रगत धेरै जम्मा हुने, रक्तनलीहरूको गुजुल्टो पर्ने, यो खालको समस्याहरू हुनसक्छ। अब यो विभिन्न कारणले हुन्छ। यो प्रेग्नेन्सीको बेलामा हुन्छ, धेरै मरमसला खानुभयो, धेरै एकदम गर्मीमा काम गर्नुभयो, एकदम धेरै वेट बढी भएको वेट लिफ्टिङहरू गर्नुभयो, बढी वेटहरू उठाउनु भयो होइन, दिशा एकदमै टाइट, दिशा टाइट भयो भने नि हुन्छ। र हजुरले कहिलेकाहीँ अब अत्यधिक मात्रामा अल्कोहलहरू सेवन गर्नुभयो भने यस्तो खालको समस्याहरू हुन्छ। यस्तो दिशा गर्न बस्दाखेरि ब्लडहरू बग्ने, ब्लडहरू बग्दाखेरि थोपा थोपा बग्ने, कहिलेकाहीँ अलिक नै बढी रगतहरू बग्ने, दिशा गर्दाखेरि दुख्ने, अप्ठ्यारो हुने, पोल्ने, कतिपयहरूलाई चिलाउने, यस्ता खालका समस्याहरू हुने गर्छ। अब यी खालका समस्याहरूबाट समाधान दिनको लागि यो औषधि चलाइन्छ। यो औषधिहरू विशेष गरेर कतिपटक खाइन्छ, यो औषधि कतिपटक खाने भन्दा यो कन्डिसन हेरेर दिनको एकचोटि अथवा दिनको दुईचोटिसम्म यो औषधिहरू खाइन्छ। र डाक्टरले अब यसलाई कम्तीमा पनि एक महिनासम्म चलाउने गर्नुहुन्छ, कहिलेकाहीँ त्योभन्दा बढी पनि चलाइन्छ, तर यो एक दुई हप्ता खाँदाखेरि पनि राम्रो हुन्छ। तर यदि डाक्टरले 15 दिनदेखि एक महिना लेख्नु भएको छ भने यसलाई चाहिँ 15 दिनदेखि एक महिना खाना खाइसकेपछि बिहान बेलुकी कन्डिसन हेरेर एकचोटि पनि खान पर्ने हुन्छ। यो सँगसँगै डाक्टरहरूले पाइल्सहरू ठिक पार्नको लागि यो पानीमा बस्ने खालका औषधिहरू र दिशा पातलो गर्ने औषधिहरू पनि दिनुहुन्छ। दिशा पातलो गर्ने, मेरो त दिशा ठिकै छ कि भनेर दिशा पातलो गर्ने औषधिहरू खानु भएन भने दिशा गर्ने बेलामा बल गर्नुभयो भने हेमोरोइड्सहरूको प्रब्लम हुने, बल गरेर त्यहाँ चाहिँ जुन रक्तनलीहरू रप्चर हुने, बल गरेको कारणले गर्दाखेरि त्यो रप्चर भएको रक्तनलीहरू फुटेर त्यहाँबाट ब्लिडिङहरू हुने भएको कारणले यो औषधिसँग यदि डाक्टरले दिशा पातलो हुने ल्याक्टुलोज अथवा अरू कुनै पनि जुन पाउडरहरू हुनसक्छ ती औषधिहरू लेख्नु भएको छ भने हजुरहरूले दिशा नरम हुने औषधि पनि खानु हुन विशेष अनुरोध गर्छु। पाइल्स आफैमा एउटा रोग नभइकन अब कहिलेकाहीँ हजुरको व्यवहारले गर्दाखेरि, हजुरको खानपिनले गर्दाखेरि पनि निस्किएको हुनसक्छ। त्यस्तो छ हजुरको खानपिनको कारणले गर्दाखेरि पाइल्स भएको छ भने खानेकुराहरू बार्नु हुन र खानेकुराहरूमा एकदम सफ्ट खानेकुराहरू, सागसब्जीहरू, भेजिटेबलहरू, फलफुलहरू अत्यधिक मात्रामा खाएर अत्यधिक मात्रामा मासु मरमसला हालेका खानेकुराहरू कम खानुभयो भने पाइल्स रोग पनि नियन्त्रण हुन सक्छ। र यो सिटकम औषधिको बारेमा पनि मैले भने, यो सिटकम औषधि यो अब एक्सट्र्याक्सन भएको कारणले गर्दाखेरि, प्लान्टको एक्सट्र्याक्सन भएको कारणले भनौँ न, यसबाट त्यस्तो धेरै साइड इफेक्टहरू हुन सक्दैन, तर पनि अलिअलि नजिया, भोमिटिङ, पेटहरू अलि अप्ठ्यारो हुने यस्ता खालका साइड इफेक्टहरू हुन सक्छ। तर यो औषधि खाएर अरू हजुरलाई अरू अप्ठ्यारा खालका साइड इफेक्टहरू कहीँ कतै देखियो भने हजुरलाई हस्पिटल जानु हुन म विशेष अनुरोध गर्दै आज यो सिटकम ट्याब्लेटको बारेमा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरलाई अनुरोध गर्दै आजलाई बिदा।